ओइ, त्यहाँ देख्दैछस् के गर्दैछु म? पानी उछिटेर आयो भने के गर्छस्? लात खोजेको? किन छोप्छौ?
Hello guys, I'm back and it's 2022 and it's my first vlog. So yeah, a very happy new year to everyone. आजको vlog it will be random because आज फेरि म मेरो भाइहरूसँग खोला जाँदैछु। So I thought why not let's make a vlog about it. So त्यो सोच्दै अहिले हामी जाँदैछौँ। सो मेरो भाइहरू पनि आउँदैछ। So they are there, they are on their way. अरू चाहिँ खोइ घरमै छ लेसाङ, घरमै होला नि। हामीसँग कुकुरहरू पनि जाँदैछ अरे। के हो तिमीले पनि लिएर आएको?
बोकिराखेको।
Nice. So we are moving, हामी हिँड्यौँ ल भनेस् त। ओए ब्रुसली यहाँ क्या घुमिदिन्छ है। हामी पर्खिरहेछौँ अहिले चाहिँ। अन्त यहाँ चाहिँ मेरो भाइ निश्चल, घामको रेसले देख्नु हुँदैछ कि हुँदैन छैन, but is my brother cousin sibling भन्दा पनि हुन्छ कि कजन हो, सिब्लिङ बुझ्यो भने भयो भने त होइन। सो हाम्रो खोलाको लागि चाहिँ हल्का प्यास, क्विक स्विक, अकबरे, हाबीजाबी, अब यो चाहिँ कडप कडप चबाउँदै हल्का एकछिन खोलामा इन्जोयमेन्ट। सो हाम्रो त यस्तै हो, तपाईँहरूको कस्तो हुन्छ कमेन्टमा भनिदिनुहोस् होला। सो सबैजना अब इट्स 2022 है, अन्त 2021 वाज हुन्छ नि कस्तो अलिकति विरक्त लाग्दो इयर थियो र यो इयर चाहिँ let's hope अलिक राम्रो हुन्छ होला। सो पेन्डेमिकहरू पनि भइरहेको थियो, त्योहरूलाई हामीले ओभरकम गर्नु सक्यौँ है, सक्यौँ होइन, अझै पनि हामीलाई डरै छ, तर एटलिस्ट we survive होइन, जतिजना अब छ। सो यो इयर चाहिँ राम्रो भएर जाओस् है। And it's 2nd of January, so hope आजसम्म त राम्रै हुँदैछ, फ्युचर पनि राम्रो होस् भनेर है। सो यत्रो म गफ गरिसकेको, मेरो भाइहरू आइ नै पुग्दैन। Let's keep waiting for a while. के चाहिँ के साबुन? ए दिवस दा चाहिँ यहीँ हो, जाँदैनौ? अन्त bamboo house, bamboo retreat, bamboo कुनै के सुनेको, यो चाहिँ ब्याम्बो डेरा भन्छ क्या। Oh, let's go, let's move. हामी हिँड्यौँ है, बल्ल बल्ल। पौडी चाहिँ केटाहरू खेल्छ खेल्दैन, तर यत्तिको उमेरमा त खेल्छ। सो मोस्ट अफ my भ्लग्समा चाहिँ पुरा ग्रिनेरी हुन्छ कि गाइस, किनभने म चाहिँ एकदम बस्ती प्रेमी मान्छे हो।
हुँदैन तपाईँले बाटो हिँडेको?
अँ आमामा डराएँ मलाई डर लाग्यो, मलाई डर लाग्यो। यसले टोक्छस् मलाई? टोक्छस्? अहिले निकै हामी नहिँडेर झोडी झोडी टाइपको भएको रहेछ। ओ बाटो त यतै हो, हेभी उयो भइरहेछ त अन्त यहाँ त। सो सँगसँगै तपाईँहरू पनि एकदम हेर्दै गर्नुहोस् है, यता पनि बोल्दै यता पनि बोल्दै यता पनि बोल्दै गर्दै भए पनि अब let's continue the video है। सो हाम्रो त यहाँ त पुरा बियर ग्रिल्स टाइपको फिलिङ आइदिन्छ नि अब, बाटोहरू पनि त्यस्तै हो। अझै अहिले त भालुको हल्लाले गर्दा डर सरी छ हौ जङ्गलहरू त हिँड्नु हो। तिमी आगे जाऊ, माकुराको जाल तुम सोरोगे, हम पछि पछि आएंगे। आमाम यो श्रवण कुमार जत्तिकै गयो नि यहाँ त। अहिले त्यो झरोस् ल।
त्यो झर्छ। हानिदिएको नि पानी। कस्तो?
तल हानिदिएको।
तल हानेको अरे दिवसलाई त्यो पर घोप्टे पिट्यो कि घोप्टिँदा चाहिँ भेटेको टाउकोमा।
सो हामी एकदमै नजदिक छौँ गाइज, पुग्न आँट्यो हामी ल। बाटो पनि एकदम टार्जनले पनि गिभअप दिन्छ नि यो बाटोमा।
म त मरिनँ।
अच्छा हो, के गएको हौ, तन्क्यो नि हौ खुट्टाको। सो there it is, त्यहाँ जाँदैछौँ हामी। सो रुट यो छ, यहाँदेखि यस्तो गएर चाहिँ टक्क त्यहाँ हामी आइपुग्यौँ गाइज।
यस्तो गर्दैछ त।
ऊ दाउरा त गजब रहेछ त साँच्ची।
कसले बाल्यो त्यत्रो चाहिँ?
ठिकै छ त, अन्त हामीलाई काम लाग्यो। गुमसुम हुँ भने यस्तो भयो नि खोलाको आवाज सुनेको, तर चेन्ज भएछ त हौ यहाँ त, के होइन हौ?
त्यही त चेन्ज भएछ होला है भाइ।
ओ यो खोला चेन्ज भएछ त हौ, भलले हो
किन अन्त प्लेन भइरहेछ नि। के चाहिँ त्यस्तो कहाँ थियो है अस्तितिर? यति साह्रो थिएन नि, यता एउटा थियो सबै गएको।
होइन? ए यो त यतिकै रहेछ, म त यो पनि ढुङ्गा बगाएर अर्कै भएछ नि त। यो चाहिँ हाम्रो जहिले पनि बिसाउने जग्गा हो गाइस। यो चाहिँ एकदम पानी सानी चट्याङ सट्याङ आयो भने चाहिँ यहाँभित्र ट्याक्क बसिसकेपछि चाहिँ सेफ, एकदम सेफ।
तल साथीहरूको
त्यहाँ देख्दैछ। So guys, we are finally here at the river. So हाम्रो अहिले खोला चाहिँ चिसो छ अहिले फिलहाल यति नै हो हाम्रो खोला। पौडी खेल्ने स्विमिङ पुल भने पनि हाम्रो यही हो, बाथिङ टब भने पनि यही हो, हाम्रो गाउँले कुनै मेन स्विमिङ पुलै यही हो। अन्त यो जग्गालाई चाहिँ तिन छाँगे भन्छ है।
भाइ कस्तो गरेर उयो टिम लिएर आएको
इनकेस अडिबल छैन भने चाहिँ यो जग्गालाई तिन छाँगे भन्छ। So yeah, we'll continue the video, okay?
लानु लानु।
Hope you guys are listening to us. So अहिले फिलहाल चाहिँ हामी चाहिँ फेरि झालमुडी बनाउनुपट्टि लाग्यौँ है। अन्त यहाँनिर यस्तो सिनेरियो हेर्दाखेरि त पौडी त कसले पनि खेल्दैन जस्तो लाग्यो हो। सो त्यसले गर्दा let's just have some fun and let's just chill है। So that's pretty much it होला जस्तो छ आजको भिडियोमा। So yeah, let's carry on. सानो बन फायर हामीले राखेको छौँ है, जाडो पो भयो, पौडी चाहिँ नखेल्ला जस्तो भयो। सो या एकछिन आगो ताप्छु। नुहाउनु चाहिँ सक्ने रहेछ तर केटा हो, आँट गऱ्यो भने चाहिँ नुहाउनु साथ आगो चाहिँ तापिहाल्नु पर्ने छ तर।
सक्छ हौ।
ओइ त्यहाँ देख्दैछस् के गर्दैछु म? पानी उछिटेर आयो भने के गर्छस्? लात खोजीको किन छोप्छु? यो सब भ्लगमा जान्छ है। ए दग्दीहरू पनि क्या।
त्यो ब्याग त कुहिएको रहेछ नि हौ। कर्मले के दियो यो?
अनि अर्को कुरा के भयो भन्दाखेरि जुन हामीले प्लास्टिक ल्याएको थियौँ झालमुडी बनाउनु लागि भनेर, त्यो प्लास्टिक चाहिँ यो आगो बाल्दाखेरि युज भइसकेपछि चाहिँ अहिले हरेस लाग्दो विरक्त लाग्दो हामी चाहिँ बसिरहेको छौँ है। सो समाउ माथिदेखिको अर्को एकजना साथी आउँदो रहेछ र उसलाई लिएर आउनु बोलसोल भनेर पनि भनिरहेको छौँ। सो केटाहरू पनि सामान त छ नि, तर छ्याप्पै बसिरहेछ कि। So yeah, this is the गाउँले जिन्दगी। So hope you guys are enjoying the vlog है। Vlog is a vlog. यसले दिएको ऱ्याप
आफ्नै खुदको ऱ्याप।
ए माया गर्ने छोरीहरू छ त अन्त आम्मामा ओए यहाँ हेर्दा यो ऱ्यापर छ अरे फेरि, ऱ्यापर फेरि हो। हाम्रो सधैँको ओडार हो यो चाहिँ। एकछिनमा चाहिँ कहिले नुहाउने हो आम्बो, म त हल्का हात खुट्टा चाहिँ पखाल्छु।
ढुङ्गामा गएर बस्नु।
के साह्रो छुक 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 गरिबसेको यो। ओए मङ्की लज। सो एज अहिले पर्खिनु पर्दैछ तपाईँहरूलाई। So let me take you on a short हुन्छ नि वक। सो बोल्दै भए पनि नेचर भन्ने कुरा नै दामी हो नि त। जस्ट हुन्छ नि, हेर्नुहोस् न, just look at all this. अक्सिजनको त कमी नै छैन क्या यहाँनिर, नो कमी अफ the oxygen. And बाटो पनि फेरि बियर ग्रिल्स हुन्छ नि यहाँ त। आमा। सो एकदमै बसेको जग्गा छ। सो if any one जसलाई यो जग्गातिर आउनु यसो मन लागेको छ र someone who knows me well, they can contact me. अन्त यहाँनिर यसो बस्दै आउँदा पनि हुन्छ, किनभने हामी यहाँ प्रायः जस्तो बस्दै पनि आएको छौँ है। सो त्यो टाइम्सहरूमा मैले भ्लग बनाएको थिइनँ। सो या जग्गा दामी छ, यतासम्म बसेको जग्गा, खोला। Nature is beautiful, nature is very very beautiful, in fact very beautiful भन्छ नि। सो अहिले पर्खि नै रहेको छौँ हामी है। अन्त जुन मेरो घर चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यता माथि पर्छ कि। सो त्यतापट्टि चाहिँ मेरो घर पर्छ र तपाईँहरूलाई बेसिक आइडिया भयो त गयो अघि हामी कस्तो प्रकारले चढ्यौँ भनेर। अनि यहाँ हाम्रो गाउँदेखिको अपोजिट साइडको बटमको हुन्छ नि, बटमको जग्गा। अब यहाँदेखि चढ्दै गएपछि चाहिँ माथि कागे सागेहरू पुग्छ। एभ्री भिडियोमा मैले कागे इन्क्लुड गरेको छु because अब पल्लोपट्टि छ त भन्नै पऱ्यो नि त नि। सो दाहरूले पनि सोच्दै होला दादा कहाँ गयो भनेर कि। अन्त हाम्रो आगो कहाँ छ? ए it's right there, त्यहाँनिर छ। सो भ्लगिङ चाहिँ अब यस्तै हुँदो रहेछ है। सो not use to भएर होला सायद है। अन्त अलिकति अफ पनि हुनसक्छ, बट तपाईँहरूको सपोर्ट र उयोले गर्दा एभ्रिडे म अलिकति इम्प्रुभ गर्दै जान्छु। जति इम्प्रुभ गऱ्यो त्यति तपाईँहरूको अगाडि राम्रो भ्लग्सहरू आउँदै जान्छ है। अन्त जो the way होइन आफूले प्रेजेन्ट गर्छ भ्लगलाई, त्योहरू सबै सिक्दैछु। सो यो भ्लगहरूलाई यसो सपोर्ट गरिदिनुहोस्, यसो सेयरहरू गरिदिनु भयो भने पनि मलाई ठुलो हेल्प हुन्छ क्या। अन्त तपाईँहरूलाई पनि म एन्टरटेन गराउँदै गर्छु। So the walk is over, गाईको गोबर सुनिल गोबर भनेको जस्तो। So the walk is over and I'm back. अन्त it's really cold over here, it's really cold out here. So आगो नै रुचाएको जस्तो लाग्यो जिउले पनि। सो म चाहिँ आगो ताप्नु फेरि गएँ है। हात सड्किन्छ नि झन्डै झन्डै। ए यसको त बाङ्गो, आमा गोर्खालीको यो त छ त, एकता हो नि त। हेर त अन्त एकजनाले उयो गरिसकेपछि सबैजनाले लाग्यो लाग्यो छत्त। म चाहिँ अलिक अल्छी परेँ हो। सो हाउस the जोस, हाई सर भन्छ नि, जोस मात्रै हेरिहाल्नु केटाहरूको है। अलिअलि हामी गाइज पौडी सौडी त खेल्यौँ न है, हल्का पखालिएर। झालमुडी पनि क्यान्सल भयो है, बोकेर अब उकालै जाँदैछौँ। But had a great time and yeah. अन्त देखिहाल्नु भयो होला हाम्रो गाउँले जीवन अब कस्तो चाहिँ छ गाउँमा चाहिँ होइन। अहिले त एडभान्स भइसकेको छ सबै कुरा, र पनि अब we love to live हुन्छ नि यो पाराको। अब every day is an adventure for us हुन्छ नि। अब अरूको लागि चाहिँ अब चाँजो मिलाउनु पर्छ खोला जानुको लागि पनि उयो, हामी चाहिँ अब सायद गाउँ एउटा गिफ्ट जस्तो लाग्छ कि, गड गिफ्टेड गरम भयो, यहीँ हो खोला हो पौडी खेला। So we are close to the nature and एकदमै खुसी लाग्छ मलाई। अन्त हाम्रो जग्गा राम्रो बसेको जग्गामा छ र that's pretty much it. अन्त यो भ्लग चाहिँ अब मेन चाहिँ कस्तो भन्दाखेरि it's a life update जस्तो पनि हो, फर्स्ट हो। अब यहाँदेखि उता चाहिँ एकदम भ्लग्सहरू चाहिँ म कन्टिन्यू नै गर्छु। एन्ड या अरू टाइप्सको मेरो सिनेमेटिक भिडियोजहरू पनि आउँथ्यो, तर अब अहिले फिलहाल चाहिँ I think it will work fine. So अहिले हामी फर्किँदैछौँ। ओ केही पनि छुटेन है, के पनि छुटेन? ब्याग तिम्रोमा छैन? ए उयो छुटेन, ए तिम्रोमा छ त्यो तातो मेरो। ए त्यही त, म त लाउँछु नि नभए। हौ देऊ न, म लाउँछु, उकालोमा गरमै भए पनि। पक्री भाइ यतिकै राखिराख्दै ल। ए यो पनि फेरि इन्क्लुड, म त के बिर्सेँ भन्दैछु, हल्का न हल्का अब आउँदा त निकै आएको भन्छु नि। सुल्टा हो कि उल्टा हो? उल्टा पो रहेछ।
होइन, कतापट्टि हौ? सो गाइस, जेबीमा यस्तो किनिराख्नुपर्छ, यस्तो जाडो महिनामा स्याडिस तातो हुन्छ। आमामामा, गरम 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 गरम। Let's go brother. यो चाहिँ मेरो हाम्रो गाउँको ब्रुसली हो। ओए, यहाँ सरमले भागेको फेरि। या हामी फर्किँदैछौँ है। सो मैले अघि नै भने यसलाई, if any one is interested यता आउनु लागि, सो क्याम्पिङ टाइपको पाराले भए पनि, जस्तै प्रकारले भए पनि, you can contact me, comment down, म लोकेसन दिइहाल्छु, किनभने यो लोकेसन सबभन्दा सेफ छ, अन्त मजाको पनि छ है। यो बाटोहरू एरियामा यस्तो राम्रो छ हो। सो ए आफ्नै गाउँलाई एडभर्टाइज गरेको जस्तो भयो त है। Anyways, we are going back. So yeah. यो सबभन्दा दामी जग्गा चाहिँ यहाँ छ। यो चाहिँ लामो, हामी चाहिँ यहाँनिर चाहिँ दुवाली थुन्दाखेरि चाहिँ यताको पानी यता, यताको पानी उता, त्यो अब जस्ट टेक्निकल मछुवारेको कुरा हो त्यो। र अझै पनि जाँदैछौँ, घरै जाँदैछौँ, पुगेको छौँ न। हार्डेस्ट कुरा चाहिँ के हो भन्दाखेरि आउनु चाहिँ मजा आउँछ कि, उकालो जानु चाहिँ हरेस लाग्दो हुन्छ नि त। उयो घर आइपुग्यो है। So I am home and yeah, that's pretty much it for today. म यसरी भिडियोजहरू अपलोड गर्दै गर्छु। So yeah, keep supporting like you always did. And with that being said, मेरो भिडियो यतिमै आजको लागि राखिदिन्छु। So let's meet in another video. So until then, bye bye.